दर्शकबिन नमस्कार। बडा दशैं आजबाट विधिवत रूपमा सकिएको छ। यो नियमित आकस्मिकता भनौँ अथवा हरेक वर्षको एउटा उपक्रम, त्यो उल्लास उमङ्ग शारद ऋतुले ल्याउने त्यो उदात्तपन, यो ऋतुका कारणले मात्रै होइन, दशैं पर्वका कारणले पनि हामी सबै आह्लादित बन्छौँ। जाँदा जाँदै कोजाग्रात पूर्णिमाको सन्दर्भमा पनि हामी बडा दशैंको सांस्कृतिक, सामाजिक, वैदिक, धार्मिक र अरू थुप्रै आयाममा चर्चा गर्छौँ। हामीसँग हुनुहुन्छ संस्कृतिविद, संस्कृति अध्येता डाक्टर जगमान गुरुङ। डाक्टर गुरुङ, स्वागत छ यहाँलाई। यो संवाद हामीले अगाडि नै फुलपाती ताकै अथवा घटस्थापना ताका नै गर्नु पर्दथ्यो, जुराउनु पर्दथ्यो, तर तपाईँ दशैं धुमधामले मनाउनलाई घर जानुभयो। कस्तो रह्यो तपाईँको दशैं? त्यहीँबाट सुरु गरौँ। तपाईँहरू कसरी मनाउनुहुन्छ?
अब दशैं गाउँको दशैं हो, रमाइलो भयो, किनभने अहिले खोलो पहिरो पनि भएन। तर बर्खे दशैं भएको हुनाले झरी बादल भइरह्यो। तर यातायातको असुविधाको हिसाबले त्यस्तो त केही पनि चाहिँ भएन। धानको फुल फुलेको छ खेतमा, हुन त अहिले खेतीपाती गर्न पनि छोडिसके, तर धानको चाहिँ फुल फुलिसकेको छ, धान पसाइसकेको छ, बाटोमा कोही धान पनि झुलेको छ। त्यही कारणले दशैंको रौनक भनेकै धान फल्नु त्यो राम्रो हो। अब कोदो पनि चाहिँ फलिसकेको छ, त्यो राम्रो छ। तर अब अहिले बर्खे दशैं भएको हुनाले गाउँघरतिर सयपत्री फुल फुलिसकेको चाहिँ छैन।
मैले अझ तपाईँको वैयक्तिक विषय जान्न चाहेको, डाक्टर जगमान गुरुङ, दशैंको पूर्व सन्ध्यामा तपाईँको एउटा आलेख बडा चर्चित छ, चक्रपथ भन्ने अनलाइनले त्यसलाई तपाईँसँग गरिएको कुराकानी थियो, त्यो सम्भवतः 3-4 लाखले पढिसके होला। निकै कम मात्रै त्यस्ता आलेख हुन्छन् अथवा अन्तर्वार्ता हुन्छन् जो त्यति धेरै जनसमुदायले मन पराउँछन्, रुचाउँछन् अथवा सार्वजनिक चर्चाको विषय बन्छ। त्यसमा तपाईँको त्यो अन्तर्वार्तामा सार के थियो भने दशैमा रातो टिका लगाउने संस्कृति चाहिँ अहिले तथाकथित रूपमा जसले बहिष्कार गरिँदैछ भनेर भनिन्छ जनजाति, जनजाति मार्फत नै क्षेत्री बाहुनले र अरू समुदायले सिकेका हुन्। दशैमा रातो टिका लगाउने संस्कृति चाहिँ जनजातिले सुरु गरेका हुन् भनेर भन्नुभएको थियो। त्यसैले पनि यो संवाद पेचिलो पनि बनाउनलाई तपाईँ चाहिँ के गर्नुहुन्छ गुरुङको छोरो भएर दशैमा?
टिकाको कुरो के, दशैं कसरी मनाउने भन्ने,
दशैं जौरा राख्दैदेखिको
दशैंमा चाहिँ नि अब श्रीमतीलाई 4-5 दिन अगाडि नै पोखरा पठाउँछु। पोखरामा पनि एउटा घर छ। पोखरामा किन पठाएँ भने हाम्रा गाउँका चाहिँ नि दाजुभाइ दिदीबहिनीहरू पोखरामा आएर प्रशस्त बसेका छन्। दाजुभाइलाई होइन चेलीबेटीलाई भात खुवाउनुपर्छ, दसैँको भात। दसैँको भात खुवाउनलाई र अब चाहिँ बाल उठाउनु पर्यो। आजको भोलि सबैलाई गाह्रो हुन्छ, म आएँ भनेपछि बाल पनि उठाउनु पर्यो घरको।
हुन्छ।
भुइँ तल भाडामा छोडेको छ, माथिल्लो तलामा हामी बस्छौँ। 4-5 दिन अगाडि गए, चेलीबेटीलाई चाहिँ नि उहाँ चाहिँ बोलाएर खाना खुवायो। त्यसपछि अब बाउमाइतीको एउटा चिनो दशैंमा एउटा ढाकाको खास्टो पनि चाहिँ ओढाइदिने। अनि त्यहाँबाट आफूले आफूले मान्न पर्ने दिदी फुपूहरू अथवा मान्न नपर्ने बहिनीहरूलाई पनि ढाका खास्टो ओढाए।
मान्न नपर्ने भन्दा पनि माया गर्नुपर्ने भनौँ न
अनि माया मान्न पर्नेलाई आफूले ढोक गर्न पर्यो।
पर्यो।
अब चाहिँ छोरी बहिनीले त आफूले ढोक्दैन, तर त्यस्तालाई पनि एउटा ढाका खास्टो दिने अनि मासु र भात खुवाएपछि ल है भन्नको लागि श्रीमतीलाई पहिले पठाएँ, पहिले 4-5 दिन अगाडि नै, किनभने उनीहरू गाउँमा आउँदैन।
त्यो दशैं सुरु हुनुभन्दा अगाडि नै।
त्यसपछि अनि म यहाँबाट गएपछि औँसीभन्दा 3-4 दिन
ए, यो त तपाईँले त घटस्थापनाभन्दा अगाडिको कुरा, त्यति छिटो दशैं बोलाउने।
अगाडिको कुरा भयो, त्यति दसैँ बोलाउनु पर्यो। त्यसपछि चाहिँ नि औँसीभन्दा 3 दिन अगाडि म गाउँमा पुग्छु, किनभने अब घरमा मेरो घरमा कोही पनि छैन।
गाउँ कहाँ?
याङजाकोट अहिले कास्कीको मादी गाउँपालिकाको सदरमुकाम याङजाकोट। अब घर सफा सुग्घर गर्न पर्यो, लिपोत गर्नु पर्यो। घर तल छ, माथि डाँडामा कोट छ, त्यो बाटोघाटो बर्खाभरिमा चाहिँ घाँस उम्रिराखेको हुन्छ, त्यसलाई फाँडफुँड गर्नु पर्यो, मन्दिर सफा सुग्घर गर्नु पर्यो, लिपोत गर्नु पर्यो। त्यसको लागि पनि पहिले नै म त्यहाँ पुगिसक्छु, औँसीभन्दा पहिले नै,
जहिले पनि, यो पटक मात्रै होइन, सधैँ।
सहिले सधैँ। अनि औँसीको बिहान चाहिँ नि त्यहाँ नगराको पूजा हुन्छ मेरो घरको आँगनमा। किन नगराको पूजा हुन्छ?
नगरा बजाउने नगरा हुन्छ नि।
किनभने अब यहाँ नेपाल मण्डलमा जस्तो भद्रकाली पीठ भन्ने टुँडीखेलमा छ, तर भद्रकालीको चाहिँ देउछे भन्ने त उता ठैटीतिर छ। त्यस्तै मेरो घरलाई कोट घर, अनि कोट त माथि छ डाँडामा, अनि कोट घरमा मेरो घरको आँगनमा बिहान चाहिँ रातो माटोले पोतेर त्यो नगरा कर्नालहरू त्यहाँ राख्छन्। अनि त्यो नगरा बजाउने नगरचीहरूलाई ए दमाई त पल्लो ठाउँमा बस भन्न हुँदैन, गुन्द्री ओछ्याएर ससम्मान उनीहरूलाई त्यहाँ राख्ने अनि नगराको पूजा गर्ने। नगराको पूजा गरेपछि मैले गर्छु पूजा, ल तिमीहरू पनि गर। नगराको पूजा गरेपछि अनि नगरा बजाउँछ मेरो घरको आँगनमा। नगरा बजाएपछि अब उनीहरूलाई चाहिँ नि अब त्यहाँ
त्यो घरको मात्रै होइन, सबै त्यो टोलकै नाइके जस्तो तपाईँ चाहिँ थकाली जस्तो।
नाइके जस्तो, किनभने अघि हाम्रा पिता पुर्खाहरू त्यो छ गाउँ भन्थे, अहिले 5वटा गाविस थिएपछि अहिले चाहिँ संजोगले मादी गाउँपालिका नि सदरमुकाम भएको छ। पहिले चाहिँ छ गाउँको मौलो थुमो हो। अनि हाम्रा पिता पुर्खाहरू त्यो मौलोको त्यो याङजाकोटको मिरु मरा हुनुहुन्थ्यो।
ए
अब अहिले त त्यस्तो अख्तियार खान्की केही पनि छैन, तैपनि त्यो परम्परा धानिराखेको छु।
धानिरहेछ।
अब त्यहाँ नगरा पूजा गरेपछि नगरा बज्छ, त्यसपछि अनि माथि कोर्टमा गएर फेरि सेवा लाउने भन्छन् त्यतिखेर, ल दसैँ आए भनेर अनि नगरा लाउने।
हो,
त्यसपछि भात खाएपछि याङजाकोटका घरै पछि ल दसैँ आयो भनेर नगरा र कर्नाल बजाएर दसैँको सङ्केत दिन्छ। औँसीकै दिनमा घर घरै बजाउने दसैँको सङ्केत दिन्छ, त्यस्तो छ।
कटवाल कराए जस्तो कराउँदै हिँड्ने।
त्यसपछि अब त्यहाँ चाहिँ नि यो औँसीको साँझमा घाम अस्ताएपछि त्यो कोर्टको चाहिँ नि बलि पूजाको लागि जमरा राख्ने चलन छ। मलाई चाहिँ यो के गरेको होला यो जस्तो लाग्थ्यो। मेरो जेठाबाले चाहिँ जमरा राख्नुहुन्थ्यो, अरूको जमरा घटस्थापनामा राख्ने, हाम्रो जमरा चाहिँ नि औँसीको दिनमा राख्ने, के होला अघि दिन अगाडि के होला, यो गल्ती भयो कि भन्ने मेरो मनमा थियो।
साना सानामा घटस्थापनाको पनि एक दिन अगाडि।
तर पछि मैले गोर्खातिर लमजुङतिर त मैले बुझ्न पाएको छैन। गोर्खातिर बुझ्दाखेरि गोर्खातिर पनि बलि पूजाको जमरा औँसीको साँझमा राख्दो रहेछ, अनि मान्छेले लगाउने चाहिँ जमरा घटस्थापनाको दिनमा राख्दो रहेछ।
ए
त्यता पनि त्यो चलन रहेछ गोर्खामा। लमजुङतिर बुझ्न पाएको छैन। हामी पनि पहिले त लमजुङी नै हौँ, 32 सालमा मात्रै काशीमा गाभिएको। त्यसपछि यो परम्परा त हाम्रो मात्रै होइन रहेछ, बिरिएको त होइन रहेछ भने।
हो, अझ सप्रिएको, विस्तारित भएको।
अनि पछि अनि त्यहाँबाट मैले यहाँको ठुल्ठुला चाहिँ तान्त्रिक तन्त्राचार्यहरूलाई सोधेँ, अनि औँसीको साँझमा जमरा राख्ने परम्परा कुन तन्त्रमा लेखिएको छ भन्दाखेरि कसैले पनि यो हो भनेर ठोकुवा गरेर भन्न सक्नु भएन। अनि मैले आफैसँग सोधेँ त्यो कुरो अन्तर्मनलाई, के होला यो, औँसीको बिहान पनि होइन, दिउँसो पनि होइन, घाम अस्ताइसकेपछि जमका राति पनि होइन, फेरि साँझमा यो चाहिँ जमरा राख्ने 9वटा बोतामा, अनि त्यो जमरा चाहिँ नवमीको दिन माथि कोटमा लानुपर्छ, जमरा पनि भँडारमा राख्ने, भँडार भन्ने पूजा कोठा या नेवारको आगम भनेको जस्तो पूजा कोठा भने जस्तो।
अन्तर्मनलाई।
अनि मैले आफ्नै मनमा सोद्धाखेरि औँसीको दिनमा चन्द्रमाको 16 कलामध्ये एक कला पनि हुँदैन, घाम अस्ताइसक्यो, सूर्यको पनि दृष्टि त्यहाँ हुँदैन, साँझमा त ताराहरू पनि उदाएको हुँदैन, त्यस्तो ग्रह नक्षत्रहरू कुनै नभएको बेलामा त्यो निष्पट्ट चाहिँ काल हो भनेपछि त्यो कालीको चाहिँ कालको शक्ति काली भयो। त्यसो भएको हुनाले कुनै चाहिँ काली तन्त्रमा कतै त्यो परम्परा होला अथवा
तपाईँको त्यो अन्तर्मनले भन्दा पनि तपाईँको अध्ययनले पनि, तपाईँले ज्योतिषशास्त्रमै विद्यावारिधि गर्नुभएको त्यसका कारणले पनि त्यो घडीपला इत्यादि कुराहरूको मन्थन आयो होला नि।
होइन मैले चाहिँ नि त्यस्तो किसिमको स्रोत फेला परेको छैन। मैले मसँग आफैसँग सोद्धाखेरि यो चाहिँ नि अब यो त कालीको कुरा भयो, काली त कालो निष्पट्ट, जुन प्रलयको कालमा चाहिँ नि कालीको सत्ता मात्रै बाँकी रहन्छ भनेको, त्यस कारण सूर्य चन्द्र केही पनि नभएको, तारागण पनि नउदाएको त्यो बेलामा जमरा राख्ने भनेको कुनै कालीको परम्परा होला। किनभने यो आदिवासीहरूको चाहिँ कुरा त लिखितमा त छैन, यतापट्टि चाहिँ ब्राह्मणहरूको लिखितमा छ।
छैन,
त्यस कारणले यो श्रुति परम्परा मात्रै भयो, यो परम्परा मात्रै भयो, त्यो होला कुनै महाकालको कुरो, कालीको कुरो त्यो हुनसक्छ।
श्रुति परम्परा मात्रै छ।
किनभने हामीले चाहिँ नि महाकाललाई आफ्नो कुलदेवता मान्छौँ।
हामी त अहिले जमरे औँसीमा छौँ, भोलिपल्ट अब घटस्थापना आउनै पर्यो, हुँदा हुँदा महासप्तमी, महाअष्टमी, महानवमी, विजयादशमी हुँदै आज त पूर्णिमासम्म व्याख्या आउनुपर्छ।
हजुर हो। अब त्यसपछि
अलिक छलाङ मारौँ कि।
अब त्यसपछि चाहिँ नि जमरा राखियो साँझ। अनि त्यसपछि भोलिपल्ट चाहिँ नि घटस्थापनाको दिनमा फेरि घटस्थापना गरेर अनि मान्छेले लगाउने जमरा त्यहाँ राखियो। अनि त्यसको चाहिँ पूजाआजा भयो। अनि सप्तमीको दिनमा अब त्यो महासप्तमी भन्दैन, सप्तमी मात्रै भन्छ, महा त अष्टमी र नवमीलाई मात्रै हो।
महासप्तमी अझ त्यो त भन्छ। ए
त्यसपछि चाहिँ नि जुन अब घटस्थापनाको दिनमा घटस्थापना गर्यो, सप्तमीको दिनमा दुर्गा स्थापना भनेर भन्ने चलन छ। त्यो दुर्गा स्थापना भनेको अघिका चाहिँ खुँडा तरबारहरू त्यसलाई चाहिँ नि उजिल्याएर सफा गरेर त्यसलाई सिँगारेर रेती लगाएर उहिले चाहिँ बाढ लाउने भन्थे, अहिले चाहिँ सान लगाउने भन्छ नि, सान लाउने भन्छन्।
रेती लगाएर साँध लगाउने।
अब त्यस्तो गरेर त्यसलाई सिँगारेर जहाँ घटस्थापना गरेको छ, जहाँ जमरा थापना गरेको छ, अब त्यहाँ चाहिँ खुँडालाई त्यहाँ सजाएर राख्ने दुर्गा स्थापना भनेको त्यही हो।
त्यसमा चाहिँ
तपाईँले विधिपूर्वक गर्नुपर्ने विधि पनि भन्दै हुनुहुन्छ र सँगसँगै तपाईँले के गर्नुहुन्छ त्यो आफ्नो वैयक्तिक विषय भन्दै हुनुहुन्छ।
त्यो पनि मैले गरेँ, त्यो पनि गरेँ। किनभने त्यहाँ दुईवटा खुँडा एउटा चाहिँ नि तरवार छ। अब त्यो खुँडामा चाहिँ नि सुनको टिका थियो अरे, पछि चाहिँ नि अब असावधानीले आरणमा आर्जाउने बेलामा पगालिदिएपछि अब सुनको चाहिँ टिका कता हराएको थियो, त्यहाँ छाप पनि हुँदो कि अहिले यसो सुनको धाउ मात्रै छ, एउटा खोपिल्टो छ।
ए
अब त्यो चाहिँ लमजुङे राजाको पालाको खुँडा हो, त्यो खुँडा चाहिँ त्यहाँ तरवार त्यहाँ थापना गर्ने। अनि एउटा पाथी छ, तामाको पाथी, ढ्वाङ पाथी होइन, यसो चुल्याएर भर्ने पाथी।
ए
त्यसमा चाहिँ नि एउटा गिरवाण युद्ध विक्रम शाहको छाप प्रष्ट देखिन्छ, अनि राजेन्द्र विक्रमको छाप पनि प्रष्ट देखिन्छ। यतापट्टिको चाहिँ छाप अलिकति खोपिल्टो परेको छ। त्यो मेरो विचारमा त्यो रणबहादुर शाहको छाप हुनुपर्छ, किनभने रणबहादुर शाहको पालामा लमजुङ जितेको गोर्खाले, तर जहाँ छाप छ त्यही भाग फुटेको छ। लमजुङे राजाको छाप थियो थिएन त्यो भन्न सकिँदैन, तर त्यो लमजुङे राजाले दिएको चाहिँ त्यो अख्तियार हो, त्यो तामापत्र भनेको जस्तो। एउटा राजा चाहिँ दिवङ्गत भएपछि अर्को राजा गद्दीमा चढ्छ, त्यो तामाको पाथी लिएर आयो, त्यहाँ छाप ठोकिदिएपछि त त्यो त नवीकरण भयो।
त्यसलाई ताम्रपत्र भनियो।
अहिले बन्दुकको लाइसेन्स रिन्यू गरेको जस्तो।
हो।
अब त्यो तामाको पाथी पनि त्यहाँ साँची राख्नुपर्छ। अब त्यसपछि त्यसलाई चाहिँ नि नेपाली भाषामा खाँडो जगाउने, त्यो खड्ग सिद्धिको लागि खाँडो जगाउने, खाँडो अचेल त हरायो।
ए आजकल बिहेमा खाडो जगाउने भन्छन् नि, आजकल त अब गर्छन् गर्दैनन्, त्यो त्यही परम्परा हो।
त्यही परम्परा भन्दाखेरि त्यो चाहिँ नि खुँडामा खुँडा स्थापना गरेपछि त्यहाँ खाँडो जगाउने, त्यहाँ चाहिँ खड्ग सिद्धि गर्ने। त्यसपछि अष्टमीको दिनमा बलि दिने। अष्टमीको दिनमा चाहिँ धेरै जस्तो ठाउँमा मध्यराति बलि दिने चलन छ,
वैदिक विधिपूर्वक गरियो भने चाहिँ।
होइन जहाँ पनि त्यस्तो छ। अब मध्यराति कसरी थाहा पाउने त भन्दा जुन ढल्केपछि मध्यराति, तर हाम्रोमा चाहिँ नि मध्यराति होइन, बिहानको झुल्के घाममा अनि बोकाको बलि दिने चलन छ। अनि त्यहाँबाट चाहिँ बाहिर हातखुट्टा धोएर ल्यायो बोकाको, अनि त्यहाँबाट चाहिँ भित्र जहाँ जमरा राखेको छ, जहाँ ती खुँडाहरू सजाएर राखेको छ त्यहाँ पनि लग्यो। यसो बोकाले मन्सर्नु पऱ्यो नि, अब त्यो विश्वास त त्यही हो, बोका बर्र हुनु पऱ्यो, टाउको हल्लाउनु पऱ्यो, टाउको मात्रै हल्लाएर भने शरीरै हल्लाउनु पऱ्यो। त्यसो भएपछि लौ पर्सि अब भगवती खुसी भयो भन्यो, अनि बाहिर चाहिँ आँगनमा ढोकाको अगाडि लगेर अनि त्यहाँ बलि दिने, बलि दियो। अनि त्यसको टाउको लगेर चाहिँ अनि त्यहाँ चाहिँ त्यो खुँडाहरूमा यसो रगत चाहिँ चुहाइदियो, अनि टाउको त्यहीँ राख्यो। त्यहाँ राखेको टाउको दशमीको दिनमा मात्रै झिकिन्छ। अनि त्यसपछि औँसीको दिनमा जमरा राखेपछि औँसीको बिहान बेलुका खाना खाइवरिपछि अनि त्यहाँबाट मालश्रीको राग गाउने। त्यो चाहिँ महाअष्टमीको चाहिँ कालरात्रिसम्म नै
जस्तो अब अहिले पो रेडियोमा सुनिन्छ, मोबाइलमै पनि धुन हुन्छ, त्यो नभएको पालामा चाहिँ कसरी मालश्री सुनिन्थ्यो त?
मालश्रीको पनि अब एउटा राग हो। अब कुनै गाउँमा कसरी गाउँदो, कुनै गाउँमा कसरी गाउँदो, अब त्यो त अब भेरिफाई गर्न सकिएको चाहिँ छैन।
बाँसुरीहरू प्रयोग गर्थ्यो।
होइन बाँसुरी होइन, मुखैले गाउने हो, मुखैले चाहिँ गाउने।
ए
अब त्यसरी चाहिँ मालश्री गाउने। अनि त्यहाँबाट चाहिँ नि कालरात्रिको राति
मालश्री गाउने भने त्यही हट्यो सारा हिलो मैलो हरायो पानीको वर्षा भन्ने कि कस्तो?
होइन होइन त्यो त देवी
ए
भगवतीको जस्तो चाहिँ नि अब पहिलो चाहिँ गणेशको हुन्छ,
स्तुति श्री गणेशबाटै गर्नु पर्यो।
जस्तो श्री गणेश पूजा नादिया बाहिनी चन्द्र बदन मृग लोचनी चन्द्र बदन मृग लोचनी, यो चाहिँ नि दिनदिनै गाउने।
ए भन्न खोजेको त्यो देवीको उपासना, देवीको त्यो रूपको सौन्दर्यको आभाको चर्चा रहेछ, चन्द्रवदनेदेखि लिएर।
अब यो चाहिँ गणेशको देवी हो। अनि दोस्रो अध्यायदेखिको दोस्रो तेस्रो गाउने, दोस्रो अध्यायदेखिको अनि त्यहाँ चाहिँ नि देवी भगवतीको छ। जस्तो दोस्रो अध्यायको पहिलो चरण के छ भने जय देवी भैरवी गोरखनाथ दर्शन देव तुम भवानी। यो सबै छ। त्यसमा चाहिँ अब प्रतिपदामा के हुन्छ, द्वितीयमा के हुन्छ, अनि अष्टमी नवमी दशमीमा के हुन्छ, त्यो सबै विवरण छ। अब त्यो मालश्री भनेको कहिले एउटा राग हो, तर अहिले नेपाली समाजमा जुन मालश्री गायन छ त्यो चाहिँ नि किल्ला काँडाको लडाइँको ताका त्यो चाहिँ रचना गरिएको भन्ने मैले ठम्याएको छु।
हो। ए
किन भन्दाखेरि त्यहाँ पृथ्वीनारायण शाहको नाम छैन, पृथ्वीनारायण शाहको छोरा प्रताप सिंहको नाम छैन, अनि गिरवाण युद्ध विक्रम शाहको छोरो राजेन्द्र विक्रमको नाम छैन, त्यहाँ रणबहादुर शाहको नाम छ, गिरवाण युद्ध विक्रमको नाम छ। किनभने रणबहादुर शाहको नायबीकाल र गिरवाण युद्धको पालामा किल्लाकाँडोको लडाइँ भएको, त्यसमा चाहिँ नि अब यसरी त्यहाँ अमरसिंहको नाम छ, अमरसिंह थापा भनेको छैन, अमरसिंह तुमारो दास अमरसिंह भनेर भनेको छ।
हो
किल्ला काँडाको लडाइँ जितेको भन्ने त्यो चाहिँ छ। भन्दाखेरिमा अब औँसीको साँझदेखि महाअष्टमीको कालरात्रिसम्म मेरै घरमा मालसेरी गाउँछ। अनि मालसेरी गाउनेहरूलाई अघि पछि त अब यस्तो चिया इत्यादि खुवायो। अनि महाअष्टमीको बेलुका चाहिँ बिहान जुन बोका बलि दिन्छ नि त्यसैको मासु भुटुवाहरू अनि रक्सीहरू खुवाएर अनि त्यस्तो चाहिँ दिने चलन छ।
हो
र पहिले पहिले के हुन्थ्यो भन्दाखेरि अघि सामन्ती शासनकालमा अनि आफ्ना आफ्ना जुत्ता जुत्ताका बाहुनहरू आएर अनि चाहिँ खैँजडी बजाएर शुम्भ निशुम्भको चाहिँ भजन, लम्बरी भजन गाउने त्यो चलन थियो। अब अहिले त्यो चलन चाहिँ छैन।
अब टिकामा
अब चाहिँ त्यसपछि भयो। अनि नवमीको दिनमा, अनि नवमीको चाहिँ दिनमा अनि त्यहाँको चाहिँ त्यो खुँडाहरू भए, त्यो 9वटा चाहिँ बोतामा राखेको चाहिँ नि जमरा त्यो बोकेर माथि कोटमा लैजानुपर्छ।
ए
त्यहाँ चाहिँ नि त्यो कोट
अघिल्लो दिन किन राख्यो जमरे औँसीमा भने त त्यसको अर्थ त्यो।
त्यसको अर्थ त्यो भयो। अनि माथि लग्यो। त्यतिखेर चाहिँ नि एउटा चाहिँ हाम्रो गाउँतिर पुरेत भन्दैन उप्रेत भन्ने चलन छ।
ए उप्रेत किन?
उप्रेत, उप्रेत खै कुन्नी किन उप्रेत, एउटा ब्राह्मण, एउटा गर्ग गोत्रको लामिछाने ब्राह्मण उप्रेत प्याङ्चा कोटको, अनि उहाँ आउनुहुन्छ। अनि उहाँ अनि चाहिँ हामीले कर्ता भएर काम गर्ने। अनि अहिले मैले के गरेको छु भने एउटा पुस्ताको हस्तान्तरण, दक्षताको हस्तान्तरण हुनुपर्छ।
हो, जसरी ठुलो बुवाबाट तपाईँमा आयो।
हो, सधैँ मैले नै गर्ने हो भने अब चाहिँ नि जेसुकै गर्छ यो बाले भन्छ, छोरा नातिले वास्ता गर्दैन। त्यस कारणले मैले आफ्नो मेरो ठुलो छोरो यहाँ छन्जेल उसले गर्थ्यो, अब उसले छोरो बेलायततिर छ, अनि कान्छा छोरालाई तिमीले गर, कहाँ गर्नु अब उता चाहिँ लाहुरमा चाहिँ कहाँबाट चाहिँ गर्नु, दसैँ छ रे भन्यो, त्यति हो।
उता चाहिँ गर्छ गर्दैन? ए
अब त्यसपछि कान्छा छोरालाई तिमीले गर बाबु भनेर माथि कोर्टको चाहिँ कर्ता भएर अनि उसले काम गर्छ, मैले यताउति रेखदेख गर्छु। त्यतिखेर पनि फेरि माथि कोर्टमा मालसेरी गाउने, अनि त्यहाँ पनि नगरा कर्नाल बजाउने, रासको राग बजाउने सहनाइमा। अनि त्यो रासको राग भनेको चाहिँ बादशाही राग, रागमध्येको बादशाह हो रे।
यो अब तपाईँलाई चिन्ने, तपाईँलाई बुझ्ने त्यही ठाउँका मान्छेहरूलाई त सामान्य र स्वाभाविक विषय हो। अरू टेलिभिजन हेरिरहनेहरूलाई त बडा आश्चर्य। आज पनि त्यो विधिपूर्वक दशैं मनाइन्छ र त्यसमा फेरि त्यसको मूल पुरेत भनौँ, मूलकर्ता भनेको गुरुङको छोरो हुनुहुन्छ तपाईँ भन्दा त अचम्म लाग्छ नि मान्छेहरूलाई।
हो हो।
यस्ता कुरा त खोइ बाहिर उजागर हुँदैन।
त्यसमा चाहिँ नि अब गुरुङ मात्रै होइन, त्यो याङ्जाकोट जमाएको कसले त भन्दाखेरि हाम्रो एउटा पुर्खा कुग्याल्बो गुरुङले याङ्जाकोट जमाएको। त्यतिखेर चाहिँ सान्के कामी मान्के दमाई, सान्के कामीका सन्तानले अनि त्यहाँ चाहिँ बाढ लगाउने, यसो घारघुर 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 लगायो, अहिले सान लाउने भन्छ नि, अहिले नेपाली भएर नेपाली भाषै बुझ्दैन, बाढ लाउने। मैले चाहिँ देखेको थिएँ त्यो बाढ नेपाली कामीहरूले बनाएको, त्यसमा खरी ढुङ्गो, बालुवा अनि फलामको चाहिँ किट। अहिलेको फलाममा त कारखानाबाट प्युरिफाई गएको हुनाले किटै निस्कँदैन, उसले त खानीबाट निकाल्यो भने तामाको किट हुन्थ्यो, त्यसको धुलो बनाएर अनि लाहाले जमाउने, चर्खाको ढुङ्गो जस्तो सानो त्यो हो त्यस्तो हुन्छ।
किटको कराई आजकल पनि हुन्छ नि, त्यसमा पकाएको मासु मिठो हुन्छ भन्छ।
अनि घारघुर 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 गरेर बाढ लाउने, त्यो मैले आफैले देखेको। अहिले चाहिँ तिम्रो बाको पालाको त्यो बाढ कहाँ गयो भन्दा कहाँ गयो कहाँ गयो थाहै छैन हो कि। त्यो त्यसै सान्के कामीका चाहिँ सन्तानले बाढ लगाउने, अहिले पनि त्यो रेत लगाउने चलन छ। मान्के दमाईका सन्तानले चाहिँ कटुवालको काम गर्ने, नगरा बजाउने, रासको राग बजाउने अझै पनि छ। अनि एउटा चाहिँ बाहुन गाउँबाट एउटा पुरेत चाहियो, गर गोत्रको लामिछाने बाहुन ल्याएर चाहिँ नि कर्ताको के अरे उसले पुरेतको काम गर्छ। अनि त्यहाँबाट मैले कहिले कहिले आफ्नो भाइहरूलाई पनि ल तिमीहरूले पनि गर, कहिले भाइको चाहिँ छोरोको बिहा भयो, छोराछोरी जन्मेन, ल तिमीले कर्ताको काम गर त भनेर एकपटकको चैते दशैमा गर्न दिएको थिएँ। खै के भयो, अहिले जाया जन्म त भएन, तर श्रीमती अस्ट्रेलिया गइन्, अब यो पनि जाने होला, छोराछोरी भन्दा अझ त विदेश चाहिएको छ, त्यही कारणले पालो पालो मेरो छोरालाई मात्रै होइन भाइ खलालाई तिमीहरूले गर भन्छ।
ए
अनि एकपटक यस्तो अचम्मको चाहिँ कुरा भयो, मलाई चाहिँ टिका टिप्पणी पनि भयो, किनभने राँगो आफूले खोज्ने होइन, अर्काले खोज्ने, खोटी थियो कि के थियो कि के थियो कि, हो तल माथिको तिरमा 2 घन्टाको बाटोमा एउटा बाहुनको घरमा खोजेर राखेको रहेछ।
अनि अघिल्लो दिनमा एक छाके, अघिल्लो दिनमा चाहिँ श्राद्ध भनेर दिँदै दिएन, चैते दशैंको कुरा। अनि बिहानै त्यही दशैंमा ल्याएको छ, उकालोमा ह्याकार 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 भयो, पूजा सकियो, आधी घन्टा भयो, राँगो आउँदैन। अनि राँगो आयो, राँगो आयो, ल ल्याऊ भन्यो। अनि त्यो चाहिँ नि त्यहाँ पानीको कुण्ड छ खोपेको, पहरो खोपेर बनाएको, त्यो सान्के कामीकोले खोपेको अरे त्यो पहरो। त्यहाँको पानी त्यहाँको चाहिँ नि रणबहादुर शाह, गिरवाण राजेन्द्रको चाहिँ नाम लेखेको पाथीले पानी उकाएर त्यो राँगोलाई पर्सनु पर्छ। अनि पाथीले चाहिँ पानी उकाएर राँगो पर्सन जाँदाखेरि त फ्याट्ट पछाडिपट्टिको खुट्टाले पाथीमा हानेर पाथी उता उछिटियो। यस्तो अचम्म भयो, म त खङ्ग्र्याङ्ग भएँ, राँगो पर्छ त पर्सदै पर्सदैन। अनि एउटा मेरो कान्छा बाजेको चाहिँ नातिलाई तैँले पर्छ त भनेर दिएको थिएँ, ऊ चाहिँ अगाडि पर्नै दिएन, स्यास्या र फ्याँ फ्याँ गर्यो। अनि मेरो मनमा के आयो भने, अनि बाहुनले के भन्यो भने भित्र गएर चाहिँ धुपबत्ती गर्नु पर्यो भने म धुपबत्ती गर्दिनँ, यिनको सेवा गरेको छ, म धुपबत्ती गर्छु, यिनलाई मान्नुपर्छ भनेपछि अनि मैले के भने, ए अहिले गणतन्त्र आयो, ल मालिलाई तिमीले पर्छ, त्यो कामीलाई, तिमी सान्के कामीको सन्तान तिमीले पर्छ भन्दै त्यो त हच्क्यो, अचम्मको कुरो भयो नि त, त्यो त हच्क्यो। अनि मैले त्यो कुण्डबाट पानी उकाएर लगेर त्यसलाई दिएँ, डराइ डराइ पाथी समात्यो, त्यसले गर्दाखेरि पर्सेन, पाथीको पानी सिद्धियो। पानी देऊ भने तिम्रो बाजेले कुदेको चाहिँ खोपिल्टो हो, तिमी आफैले झिक भने, आफैले झिक्यो, भएन, ल अब तिमीले भएको भएन, अब मान्के दमाईको सन्तानले पर्छ भने। अनि उसले पर्स्यो पर्स्यो, अलिकति कान फेटे फेटे गरेर ल भयो भयो भने त्यतिकै बोलिदियो। अनि मलाई अचम्म भयो, मेरो जिन्दगीमा यस्तो असफल भएँ म भने। अनि मेरो आमा हुनुहुन्थ्यो त्यतिखेर 90 वर्षको, अनि साइली आमा, कान्छी आमा, आमाको बहिनीहरू। अनि चाहिँ मैले के भने आज म असफल भएँ, ल मलाई त डोरो लगाइदियो। गुरुङहरूको सातो गयो भने एउटा धागोको डोरो लगाइदिने चलन छ कि, म असफल भएँ त ल डोरो लगाइदियो, डोरो लगाइदियो।
ए ए सातो बोलाउन,
रातभरि निद्रा लागेन, यता पल्टन्छु उता पल्टन्छु, कहिले घोप्टो कहिले चेप्टो, के भयो मेरो जिन्दगीमा भन्छ। अनि भोलिपल्ट चाहिँ बाथरुम गएँ, ब्रुस गरेँ, मुख धुन्छु भने यसो गरेको त हिजो कोर्टमा बाहुनले लगाइदिएको चाहिँ टिका त यहीँ रहेछ बा,
ए पुछ्न पनि बिर्सेछ
यहीँ रहेछ टिका त। अनि म झन् ए देवीको कृपा नभएको त होइन, यति भाँति छटपटेर घोप्टो चेप्टो गर्दा आशा त यहीँ टाँसिएको छ, देवीको त कृपा त रहेछ, कहाँ बिग्रियो यो भने आफ्नो आफ्नो मन आफैले बुझाएँ।
है।
अनि यहाँ आएपछि कान्छो छोरो चाहिँ चैते दशैंको कान्छो छोरो यहीँ थियो। अनि मैले श्रीमती छोरा राखेर मैले यसपालि असफल भएँ बाबु, के भयो यस्तो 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 भयो भनेपछि त त्यो कान्छो छोराले मलाई पढाए, तपाईँ चाहिँ नि 40% असफल भएको छ भने 60% सफल भएको छ भन्छ, प्रतिशतको कुरो गर्छ।
नो।
के भयो यस्तो यो के हो भनेको त त्यहाँको चाहिँ नि अब ठुला ठालो शोषक सामन्ती जातभात मान्ने भन्ने व्यक्तिको रूपमा लिइराखेको होला मान्छेले। यसले त कामीलाई पनि पर्सन दियो, दमाईलाई पनि पर्सन दियो, यो त चाहिँ यस्तो मान्छे त होइन रहेछ भन्नेतिर गयो नि त। 60% यसरी भएछ, असफल भएको छैन भनेपछि हो र भने हो कि।
अनि चित्त बुझाएँ।
अनि चाहिँ अलिअलि चित्त बुझाएँ, पुरै चित्त त बुझेन, अलिअलि चित्त बुझाएँ यस्तो।
तपाईँको यो व्यक्तिगत अनुभूति किन पनि प्रेरणादायी र सुन्न लायक आवश्यक हुन्छ भने, हुन त यहाँ बलिको कुरा आउला, बलि शास्त्रमा छ कि छैन, वैदिक रूपमा छ कि छैन, अहिंसा अथवा पशु अधिकार कर्मीले के भन्छन्, यी अरू तपसिलका विषय हुन्।
हजुर
म आफै पनि शाकाहारी हुँ, म आफै पनि अहिंसावादी मान्छे हुँ, त्यो मेरो व्यक्तिगत विषय र आग्रह पूर्वाग्रह भन्दा पनि यो एउटा परम्परा र त्यसको निरन्तरताको विषयको चर्चा वाञ्छनीय हुन्छ भनेर आज दशैं सकिँदा सकिँदै पनि तपाईँ काठमाडौँ आएकै छेको पारेर यो संवाद रच्या हो, नत्र पनि अरू बेला गर्न सकिन्थ्यो। अरू बेला अब तपाईँ जहिले पनि 3 दिन अगाडि नै जानुहुन्छ घटस्थापना अगाडि।
होइन, अब बलि पूजामा पनि के सत्यता छ, के सत्यता छ भन्दाखेरि गोर्खा वंशावलीमा के लेखेको छ भने गोर्खा दरबारको मौलोमा बाँधेको 70 राँगो भागेर गोर्खा पुग्यो भनेर लेखेको छ। मैले के भने अब लमजुङलाई सानो गोर्खालाई ठुलो बनाउनलाई लेखे होला भन्ठाने, तर त्यो सत्य रहेछ। कसरी सत्य रहेछ भने एकपटकको बडा दशैमा मेरो आमा चाहिँ त्यतिखेर सशक्तै हुनुहुन्थ्यो, 80-82 वर्षको। म भित्र पूजा गर्न बसेँ, अनि आमाले चाहिँ नि बोका चाहिँ नि हातखुट्टा धुवाएर भित्र ल्याउन खोज्दाखेरि त मेरो घरभित्र बोका फुत्केर अनि कान्छा बाजेको घरतिर, अहिले जुन कान्छा नाति छ उसको घरतिर गयो, घरभित्र पसेन, उसको दैलोबाट चाहिँ नि घिच्याएर ल्यायो। भने के भयो होला, मैले भन्दैछु ए के भयो होला यस्तो यो अब यो कोटको पूजा गर्ने दायित्व त उता पो सर्छ कि क्या हो भन्ने जस्तो मेरो मनमा त्यो लाग्यो।
यसको अर्थ के?
ल्याएर पूजा त भयो, तर पूजा त भएपछि यहाँ के खबर के आयो, ताप्लेजुङमा 22 जना मान्छे मरे नि त, तपाईँको जिल्ला होइन, डाक्टर हर्क गुरुङ, डाक्टर चन्द्रप्रसाद गुरुङ, डाक्टर चन्द्रप्रसाद गुरुङ, चन्द्रप्रसाद गुरुङ मेरो मामाको छोरो हो।
डाक्टर हर्क गुरुङ मेरो पुर्खाको जिल्ला, हिंसा हेलिकप्टर दुर्घटना।
अनि चाहिँ नि गुरुङको फेरि मामाली चाहिन्छ त्यो मरेको ठाउँमा, यहाँ त मान्छे मऱ्यो, लास फेला परेको छैन। अनि मेरो जेठो छोरो यहाँ थियो, जेठो छोरो यहाँ थियो कान्छा। अनि त्यहाँबाट चाहिँ नि जेठो छोरोले अब त्यहाँ भित्र पसिसकेपछि बाहिर निस्कन हुन्न भन्ने चलन छ। जब घटस्थापना गरेर त्यहाँ भित्र बसिसकेपछि पूजा नसकेसम्म बाहिर आउन हुन्न भन्ने चलन छ। अनि चाहिँ जेठा छोरोले यहाँबाट फोन गर्यो, ल बा तपाईँ त यहाँ आउनु पऱ्यो, यहाँ त सबै अलमल्ल छ, त्यहाँको पूजा कान्छा काकालाई जिम्मा दिएर आउनु पऱ्यो भन्यो।
भन्यो।
भने जसको घरमा चाहिँ नि बोका चाहिँ दौडेर दैलोमा गएको थियो त्यो व्यक्तिलाई पूजाको जिम्मा दिएर अनि म यहाँ बाउले सङ्केत गर्यो भनेपछि अब त्यो कुरो बलि पूजाको कुरो मैले हिजो अस्ति पनि भनेको थिएँ, बलि पूजामा के सत्यता छ।
बोकाले सङ्केत अगाडि नै गरिसकेको रहेछ।
जस्तो विश्वमा सबभन्दा बढी बलि हुने ठाउँ गढीमाईमा, कलैयाको बढी गढीमाई। 15 वर्ष अगाडि म त्यहाँ गएँ। मैले के सुनेँ भने त्यहाँ एउटा चाहिँ बलि दिएको ठाउँमा काग, गिद्ध, चिल त परे जाऊ, एउटा झिँगा पनि आउँदैन, माखो पनि आउँदैन भन्न सुने हुनाले अनि चाहिँ त्यो बुझ्नलाई म त्यहाँ गएँ।
के रहेछ त यथार्थ बुझौँ।
एक हप्ता बसेँ म त्यहाँ, एक हप्ता बसेँ। बिहान बेलुका त्यहाँ गढीमाईमा यसो त्यो बुझ्न पनि त्यहाँ चाहिँ एउटा बुझ्ने एउटा साधना भनेर नै गएको गएँ।
त्यो बुझ्नै जानुभएको तपाईँ?
एक हप्तासम्म साँझ बिहान चाहिँ त्यहाँ काम गरेँ, यस्तो जब पनि चाहिँ गर्थेँ। अनि आज चाहिँ नि त्यहाँ बलि दिएँ, बलि दिँदा मौलोमा चाहिँ बाँधेर काट्ने होइन, छ्याप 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 काट्दै हिँड्छ। बिहानको 4 बजेदेखि बलि पूजा भएको छ। त्यसको भोलिपल्ट म त्यहाँ हेर्न गएँ त्यो घाटमा मासु जति चमारहरूले लुटाङ, पैसा तिर नपर्ने, छाला ठेकदारको, हड्डी र चाहिँ लादी त्यहाँ चाहिँ छ, दुर्गन्ध, यसरी नाक थुन्नुपर्छ। तर एउटा काग, चिल, गिद्ध परे जाओस्, एउटा झिँगा माखो पनि मैले देखिनँ भने अब त्यो
त्यस अगाडि थिए, अब त्यो त यसै पनि भइहाल्छ नि।
अब त्यस्तो भने मधेसको ठाउँमा एक थोपा चाहिँ चिया खस्दाखेरि त त्यहाँ झिँगा भत्कन्छ भने त्यस्तो दुर्गन्ध भएको ठाउँमा झिँगा भत्कँदैन, झिँगा भत्कन्छ। अनि अर्को एउटा घटना के भयो भने मलाई त्यहाँ बस्न सुविधा दिने एउटा खानेपानीको इन्जिनियर, उनीहरूको क्वार्टर रहेछ, त्यहाँ बस्न दिएको थिएँ। उसको बाउ के रहेछ भने रक्सी खाएपछि खाएको खाइ खाएको खाइ खाएको खाइ गर्ने। अनि उनले के भने मेरो बालाई रक्सी छुट्याउने के उपाय छैन? उपाय त मैले जानेको छैन, एउटा प्रयोग गरौँ न, प्रयोग गरौँ, यदि यो चाहिँ सफल भयो भने त यसले दुर्व्यसनीहरूलाई पनि यो कुलत छुट्याउन सकिन्छ भने उहाँ वीरगन्जमा गएँ, उसको घर, उसको गाडीमा, अनि रक्सी फुकेर उसलाई खुवाएँ।
तल लगाउँछ।
अनि पछि खाइ खाएन, 15 दिनसम्म खाएन, पछि त खायो भन्यो। अनि उसको आमाले चाहिँ कति पैसा लाग्यो भन्यो, मैले पैसामा यो काम गरेको छ, मैले जानेको छैन, हुँदो रहेछ कि हुँदो रहेछ भनेर यो काम गरेको भने खासा चाहिँ खाएँ आएँ। अनि आफ्नो बेलुकाको कोर्स त पुरा गर्न पऱ्यो, 9:30 10 बजीतिर आएँ।
पर्यो।
अनि म त कुनामा माला जप्दै थिएँ, अँध्यारो थियो भित्र, घस्याङ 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 आवाज आयो। के आवाज रहेछ? यसरी आँखा खोलेर हेरेको त लाइफ साइजभन्दा अग्लो, मान्छेभन्दा अग्लो भुस्तिग्रे बौला हो कि के हो, यसरी मेरो चाहिँ थाप्लामा मुठी ताकेर बसिरहेको रहेछ।
हो हो।
यहीँनिर आएर म डराएँ, ल अब यो बौलाले मलाई मार्ने के गर्ने, गुहार भन्न पनि भएन, उठ्न पनि भएन, यो विघ्न आएको भन्ने थाहा छ, डराएँ।
भएन।
त्यसपछि मैले ल ल काली माता तिम्रो सेवामा आएको छु, यो बौलाले मेरो टाउको फोरेर मार्दो रहेछ भने मैले ज्यान तिमीलाई अर्पेँ ल भन्थ्यो। त्यसरी ख्याल नगरी माला जपेको जपे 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 गर्ने, पछि यसो आँखा खोलेर हेरेको त्यो रहन्छ।
त्यो हेलुसिनेसन हो कि तपाईँको भ्रम हो कि त्यही आएको छ भने?
यदि होइन होइन त्यही आयो, किनभने मैले त्यहाँ चाहिँ मलाई यति हजार चाहियो भनेर पैसा लिएको भएदेखि त्यसले मेरो टाउको फोरेर त्यहाँ मारिहाल्थ्यो।
हो।
किनभने त्यो अर्कैले खाना लागेको कुरो त नखान गराउन छुटाउन गएको छु नि त म, त्यसको मार त्यहाँ आयो।
ए ए
त्यस्तो पनि हुन्छ। त्यस कारणले चाहिँ नि सत्यता
यो अलि प्रश्न भन्न खोजेको त्यो जाँड जसलाई छुटाउनु भएको थियो, रक्सी खुवाउनु छुटाउनु, उही व्यक्ति आएको कि?
त्यो व्यक्ति होइन कि अब त्यसलाई चाहिँ नि कसैले बिगारेको होला, त्यो त धनी मान्छे त्यहाँको धनी मान्छे।
ए त्यो उसले जसलाई खुवाउँथ्यो अब ती मान्छेहरूले चाहिँ आएर अब
अब त्यसलाई उसलाई चाहिँ कसैले रक्सीमा बिगार्यो, उसलाई चाहिँ उसको जीवन बर्बाद गर्नलाई अर्कैले चाहिँ रक्सीमा बिगारेको छ नि त।
हो।
त्यो रक्सीमा बिगारेकोलाई चाहिँ रक्सी चाहिँ खाना छुटाउन म त्यहाँ गएँ, तर 15 दिनसम्म त खाइन्छ, पछि त खाए खाए गरेर कति पैसा हो भनेर मसँग पैसा सोधेँ, मैले यति हजार भनेर पैसा लिएको भए मेरो टाउको फुटालिहाल्थ्यो त्यसले, तर मैले त पैसा त लिइनँ, तर मार त आयो।
हो।
अनि त्यस्तो पनि हुन्छ। अब त्यसपछि अब आयो दसैँको जमराको के अरे टिकाको कुरो।
टिकाको कुरा
अब टिकाको कुरो बिहान चाहिँ नि अब
यहाँ प्रश्न सोध्नुभन्दा पनि सुन्नै मजा आउँछ के।
चाहिँ नि टिका लगायो, अब त्यस चाहिँ विसर्जन गर्यो, टिका लगायो। टिका लगाएपछि टिकामा चाहिँ अब यति बजे टिकाको साइत भने सायद भन्ने पनि मै भएँ। अनि त्यहाँ बन्दुक पड्काउँछ त्यो। अब अहिले त्यहाँ माओवादी जनयुद्ध भने के भने 10 वर्षसम्म त कसैको बन्दुक त लुकाएर राख्यो, अनि टिकाको दिनमा यति बजे भनेर चाहिँ बन्दुक पड्काएपछि अनि कटुवाल पनि घोक्छ, ल है भोलि यति बजे चाहिँ टिका लगाउने भनेर नवमीकै साँझमा पनि घोकाल्छ।
हो।
अनि टिकाको दिनमा पनि ड्वाङ्ग चाहिँ बन्दुक पड्काउने, भरुवा बन्दुक पड्काउने। अनि त्यसपछि चाहिँ टिका लगायो। अब टिका लगाएपछि अनि त्यो दिनमा टाउके भोज हुन्छ। टाउके भोज भनेको के त भन्दाखेरि अब अष्टमीको चाहिँ बिहान जुन बोकाको बलि दिएपछि टाउको त राखेको छ, नवमीको दिनको राँगोको टाउको, अब त्यो सबै टाउको, कोही फेरि राँगोको मासु भैँसीको मासु नखाने गुरुङ पनि हुन्छन्।
छ, हुन्छन्
अब त्यो चाहिँ राँगोको मासुको अलग अनि बोकाको मासुको अलग, अनि त्यहाँ चाहिँ नि खोले बनाउने, त्यहाँ चाहिँ नि पकायो, त्यसमा चाहिँ कोदोको पिठो राखेर खोले बनाउने, अनि खोले खाने, त्यतिखेर अनि रक्सी पनि खाने, अनि रमाइलो चाहिँ नि गर्ने।
अलग।
अब त्यो चलन त्यो टाउके भोज अहिले पनि छ, अहिले त्यो पनि गरेर चाहिँ आएको हो।
अहिले पनि छ, गरेर आउनुभयो तपाईँ।
अब त्यो टाउके भोजलाई अब रेड लेभल त लाउरेले ल्याएर खुवाइहाल्छ, कोदोको रक्सी त त्यहीँ पाइन्छ। 500 रुपियाँ मानेको यहाँ पाटनको बाँडाको चाहिँ रक्सी ल्याएर चाहिँ खाना दिन्छु। अनि मै हुँ भन्ने रक्सी खाने मान्छे पनि एक गिलास खायो कि त्यो झ्याप्पै त्यहाँ सुतिहाल्छ।
हो।
अनि काठमाडौँको टिकन बजी चिउरा बाक्लो खालको ल्याएर चिउरा पनि खाऊ, नेवारको चाहिँ जहाँ।
कति मान्छे हुन्छन् टिकाको दिन तपाईँका त्यसरी भोज खाने?
अब टिकाको दिनमा त आफ्नो उहिले उहिले त मान्छे हुन्थे, तर अब अचेल छुट्यो, किनभने फलाना कहाँ किन टिका लाउन जाने, यस्तो जान हुँदैन, कसैले मान्न जान हुँदैन भन्ने एउटा भावना आयो नि त। त्यस कारणले त्यहाँ बाजा बजाउनेहरू र मालसेरी गाउने दिदीबहिनीहरू अनि आफन्तहरू चाहिँ थोरै हुन्छन्। अझ पहिलेको जस्तो चाहिँ त्यस्तो 150 पनि अहिले हुँदैन, 20-25 जति होला।
150 त हुन्छन्।
त्यो क्रम चाहिँ घट्दै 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 गयो। किनभने टिका लाउन जानु भनेको मान्छेले अब दुर्गा भगवतीको आशीर्वाद लिन जाने हो भन्ने होइन कि फलाना कहाँ किन टिका लाउन जाने, फलाना किन मान्न जाने भन्ने भावना आयो नि त। त्यो होइन। अहिले त
त्यो यस्तो परम्परा चाहिँ तपाईँको त्यो ठाउँमा मात्रै, अहिलेको कास्कीमा मात्रै छ कि अरूतिर पनि छ यो परम्परा?
अरूतिर पनि छ नि, अरूतिर पनि जहाँसुकै हुन्छ यो परम्परा। जहाँसुकै परम्परा भन्नाले जस्तो अब
सहरमा छैन, तराईमा छैन, पहाडका चाहिँ धेरै ठाउँमा होला।
पहाडमा पनि अब जस्तो अब यो उहिले 1862 सालमा कास्कीको रिबानको चाहिँ नाथु गुरुङ, चौरको प्रहलाद गुरुङलाई चाहिँ 4 कम्पनीको तैनाथ दिएर किल्ला काँडाको लडाइँमा खटाएका थिए है। अब तिनीहरूको नाथुको सन्तान रिबानमा, प्रहलादको सन्तान चौरमा। तिनीहरूले भक्तपुरको सिस्नेरीबाट काला पौडेल, पौडेल पनि काला पौडेल भन्ने हुँदो रहेछ नि, काला पौडेलको तन्त्र मन्त्र लाग्ने रे, सिद्धि हुने, काला पौडेलले पुरेत बनाएर लगेको, काठमाडौँको कपिलास भैरवको शाही ठकुरीले बिचारी बनाएर लगेको भनेपछि कस्तो गुरुङ होला त त्यो।
तर अब अहिले तपाईँले जे भन्दै हुनुहुन्छ,
ठकुरी अहिले पनि छ, ठकुरी बनाएर शाही ठकुरीले। अहिले काशीको लाचोकमा ती काला पौडेलका सन्तान पनि छन्, त्यही शाही ठकुरीको सन्तान पनि छन्। त्यही
अस्ति कुन सन्दर्भमा तपाईँले पोखरामा कसले सामूहिक रूपमा टिको लगाइदिने चलन थियो पनि भन्दै हुनुहुन्थ्यो।
अब त्यो हो। अब त्यहाँ चाहिँ नि अहिले त्यो रिबानका चाहिँ नि त्यो नाथु गुरुङका सन्तानका त्यो काला पौडेलको सन्तान गएर घरै पछि खाँडो जगाउने पूजा गर्छ।
होइन, पोखरामा कथित तल्लो जात भन्नेहरूले माथिल्लो जातलाई टिको
होइन होइन, उसले टिका लाउन उसले टिका लगाइदिने होइन, उसलाई चाहिँ उसलाई मान्न जाने, मुखिया मान्न जाने, मुखिया मान्न जाने।
होइन, पोखराको सन्दर्भ। ए ए ए कसलाई?
पोखरामा चाहिँ एउटा भैरव टोल भन्ने एउटा टोल छ, त्यहाँ चाहिँ नि अहिले पहिले लामा चौतारा भन्थे, त्यो लामा चौतारा भन्ने नाम हरायो, अहिले भैरव टोल भन्न थाल्यो। त्यहाँ एउटा दमाई गाउँ छ, तर दमाई गाउँ होइन, त्यो दमाईलाई तालुकी दिएर राखेको रहेछ। अचम्मको कुरा। अनि जिमु लालु दमाई जुत्ता जिम्माको भन्ने कागज अहिले भर्खरै पनि पाइन्छ। र अघि चाहिँ नि सामन्ती कालमा जुन बेलामा चाहिँ नि त्यो लालु दमाईको जुत्तामा घर थुरी खडा गरेर बसेका र चाहिँ नि घर धुरी नभए भने जग्गा भएको उसलाई तिरो तिर्न पऱ्यो नि।
पर्यो।
हुन त अहिले पोखरा त गुरुङ गाउँ भएको छ, त्यतिखेर त गुरुङको घर त थिएन, त्यतिखेर त बाहुन छेत्री नेवार। अनि बडा दसैँको टिकाको दिनमा बाहुन छेत्रीले चाहिँ केरा र दही, नेवारहरूले मसीपो भनेको मसलाको पोको लगेर त्यो दमाईलाई मुखिया मान्न जानु। दमाईले टिका लगाइदिने होइन, दमाईलाई मुखिया मान्न जानुपर्ने भनेपछि त त्यो दलितलाई मुखिया मान्न गयो नि त।
होइन।
त्यतिखेर व्यवस्था यस्तो थियो। त्यो मात्रै होइन, अझ मुसलमानलाई मुखिया मान्न जाने दशैमा, किनभने पोखराको चाहिँ कुँडरमा, पोखराको कुँडरमा मुसलमानको एउटा बस्ती छ
तर अब दशैँमा नेपालगञ्जमा त टिकै लाउँछन् मुसलमान दाजुभाइहरूले, लोककवि अली मियाको बस्ती।
अली मियाको। अनि लोक मिया, अब त्यहाँ चाहिँ मुसलमानको 3 तालुक रहेछ। अली मियाको बा दिन मोहम्मद मिया त्यो 3 तालुक मध्येको एउटा तालुकदार हो। रहिमत अली मुखिया भन्नेलाई त मैले पनि देखाएको थिएँ, 3वटा मुखिया। र अब दसैँ भने त हिन्दूको चाड भयो नि त, मुसलमानको चाड त होइन। तर त्यहाँ मुसलमान मुखियाको तालुकमा घरधुरी खडा भएको, मुसलमान मुखियाको जुत्तामा चाहिँ जग्गा भएका बाहुन छेत्रीले दही र केरा, नेवार जति मसीपो लिएर मुखिया मान्न जानु पर्ने मुसलमान। अरब मुलुकमा छ त्यस्तो कुरो, नेपालमा यस्तो छ।
छैन। तर अब तपाईँले अब जनजातिहरूले चाहिँ दशैं बहिष्कार गरौँ अथवा दशैं यो छँदै थिएन, यो त शासकहरूले चाहिँ अरूलाई लादेको हो भन्ने कुरा के हो त त्यसो भए?
अब त्यो केही कुरो सत्य पनि हो, केही कुरो अब आदिवासी जनजातिमा आफ्नै पनि दसैँ मान्ने परम्परा थियो। आदिवासी जनजातिमा परम्परामा आफ्नो परम्पराको दसैँ मान्ने परम्परा यो। पछि चाहिँ जस्तो भनौँ न, अब मालश्री गाएर दुर्गा कवच पढेर बाहुन पुरोहित राखेर दसैँ मान्ने परम्परा पछि भित्रिएको।
भित्र सुरुमा चाहिँ कस्तो थियो?
त आफ्नै पनि गुरुङको परम्परामा के थियो भने फुलपातीको बिहान वायु पूजा गर्ने। वायु पूजा भने आफ्नै पितृहरू तर अगति परेको, अनि वायु पूजा गर्ने। वायु पूजा पखेरामा गयो, अब आइमाई हो भनेदेखि महिला हो भने कुखुराको पोथी काट्यो, पुरुष हो अकालमा परेको तर उसको मुक्त नभएको,
भनेको कोही अकालमा मरेको, झुन्डिएर अथवा के गरेर मुक्त नभएको, भड्किएको आत्मा।
पुरुष हो भने कुखुरा भाले काट्ने, महिला हो भने पोथी फुल नपारेको पोथी काट्यो, त्यसो मासु भात उतै खाने, घरमा नल्याउने। वायु बिहान वायु पूज्यो। वायु पुजेपछि आफ्नो पितृ जस्तो बाहुनको श्राद्ध गरेको जस्तो पितृको चाहिँ पूजा गर्ने, ल बडा दसैँ आयो खाना आओ भन्यो। त्यतिखेर डाँफे चरण माछा चरण रे गुरुङको चाहिँ नि बायोडाइभर्सिटी, डाँफे चरण, डाँफेको मासु चाहियो। डाँफेको मासु कहाँ पाउँ? डाँफेको मासुको सट्टा एउटा कुखुराको पोथी, कुखुराको पोथी पनि होइन कि एउटा कुखुराको चाहिँ अम्लेट, अन्डाको अम्लेट बनायो होइन, त्यो डाँफेको प्रतीक भयो। त माछा त त्यहाँ चाहियो चाहियो।
चाहियो।
अनि जाँड राख्यो, जाँड त प्रिमिटिभ हो नि त, जाँडबाट चाहिँ रक्सी भएको छ, त्यहाँ जाँड पनि चाहियो, कुखुराको अम्लेट पनि चाहियो, माछा पनि चाहियो।
हो।
तर चाहिँ नि घलेकोमा चाहिँ नि माछा मात्रै चाहियो, उनले घलेले त अन्डा कुखुराको मासु खाँदैन, हाँस गुरुङ गाउँमा पाइँदैन। अनि त्यसरी चाहिँ नि आफ्नो
अनि तामाङ, गुरुङ, मगर, राई, लिम्बूहरूको चाहिँ
अब त्यस्तै हो भन्दाखेरि बडा दसैँ आयो लो खाना आओ भनेर माथिदेखिको फलाना पुर्खा फलाना पुर्खा फलाना पुर्खा बाहुनको चाहिँ सपिण्डी जोड्दाखेरि अब यहाँदेखि माथि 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 ल यहाँदेखिको माथि उसको बाजे बजे बाजे बजे बाजे बजे जोडेर जोडेर अहिलेसम्म ठ्याक्क ल महानुभाव खाना आऊ भनेर त्यसरी बोलाउँछ फुलपातीको दिनमा। अनि महाअष्टमीको चाहिँ नि बिहान चाहिँ नि अनि बलि पूजा गर्ने। उहिले उहिले कस्तो न्याय व्यवस्था कस्तो थियो, कुनै मान्छेले अपराध गरेको छ तर उसले के भन्छ, मैले अपराध गरेको छैन, म खाँडो छुन्छु भनेर भन्छ। खाँडो छुने भनेको त पञ्च भलाद्मीहरू एउटा मुखियाको आँगनमा डेम्मा डिम्मी बस्यो, त्यहाँ गाईको गोबरले चाहिँ लिपेर अनि रातो गरेर माझेको तामाको खड्गलो त्यहाँ राखेको छ, एउटा नाङ्गो खुकुरी पनि उधाएर त्यहाँ राखेको छ। अनि मैले यो अपराध गरेको छैन, गरेको छैन, यो खाँडोले मलाई भस्म पारोस् भनेर एउटा पातीको मुन्टा राखेर त्यसले छोयो भने त्यो ज्यानमारै भए पनि यसले चाहिँ गरेको होइन रहेछ भन्ने।
शपथ खाए जस्तो।
अनि अब अहिले खुकुरी राख्ने चलन त छैन, एउटा चाहिँ तामाको चाहिँ ताउलो सफा गरेर माझेर त्यहाँ राख्ने। अनि आफ्नो कुटो कोदालो अनि चाहिँ बन्दुकहरू गलहरू कृषिका औजारहरू सबै त्यहाँ राखेर त्यहाँ पूजा गर्ने। पूजा गरेपछि त्यो आँसीले आफ्नो हात नकाटोस्, त्यो खुँडा खुकुरीले दुश्मनलाई काट्न सक्छ, आफूले नकाटोस् भन्ने त्यस्तो पूजा गर्ने चलन छ बिहान।
यो चाहिँ अष्टमीको बिहान, अष्टमीको बिहान। अनि चाहिँ अष्टमी चाहिँ नि घलेको दशैं, नवमी चाहिँ घले बाहेक अरूको दशैं, किनभने बलि पूजा गर्ने, घलेले अष्टमीमा, अरूले नवमीमा, टिका त सबैको भइगयो।
ए
अब त्यस्तो किसिमको चाहिँ चलन यो।
अनि रातो टिका र सेतो टिकाको चलन चाहिँ
अब रातो टिका र सेतो टिका अनि पछि पठाउनुहोस् है। अब हिन्दू विधि कहाँबाट भित्रियो त?
हो।
हिन्दू विधि भित्रियो यसो लमजुङको राजा यसो ब्रह्म शाहको पालादेखि यो मालश्री गाएर दुर्गा कवच पढेर अनि बाहुन पुरोहित राखेर पूजा गर्ने चलन, दसैँ मान्ने चलन यसो ब्रह्म शाहको पालादेखि भित्रियो। कुन परिवेशमा भन्दाखेरि लमजुङमा घले राजा थिए, अनि दुराको नाम्लो घिमिरेको काम्लो, दुराले नाम्लो लाएर बोक्ने, घिमिरे बाहुन चाहिँ खोकिलामा काम्लो च्यापेर पछि पछि भने अनि चाहिँ बाटोघाटो चौतारामा बल बिसाउनु पऱ्यो भने फ्याट्ट काम्लो ओछ्याइदियो, त्यहाँ चाहिँ राजकुमारलाई राखेर अनि चाहिँ नि राजा थापेको थियो कालु शाहलाई। कालु शाहले त गुरुङले मारिदियो। त्यसपछि फेरि यसो ब्रह्म शाहलाई ल्यायो त्यहाँ। यसो ब्रह्म शाहलाई ल्याएपछि कालु शाह बिहा भएको रहेछ, राजा रानी ल्याएको रहेछ, गर्भिणी रहेछ उसको श्रीमती। यसो ब्रह्म शाह भर्खरको बच्चा रहेछ, साइला साइला कुलमनन शाहको साइला छोरो। रणनीति बनाए बाहुनहरूले, किन ठकुरी पनि चाहिँ गुरुङ बाहुन जस्तो तीक्ष्ण बुद्धि भएको होइन, गुरुङ मगर जस्तो बोधो बोधो हुन्छ।
ओहो।
अनि गुरुङहरूले सिकाएको होला त्यहाँ। अनि अब यी गुरुङसँग जोरी खोज्न हुँदैन, यिनलाई आफ्नो पक्षमा राख्नुपर्छ। यिनलाई आफ्नो पक्षमा राख्यो भने यिनको माध्यमबाट यी जस्तै अरू जातले जित्न सक्छ भन्ने रणनीति बनाए। अब गुरुङलाई आफ्नो पक्षमा कसरी लिने त? राज्य सत्ता यिनीहरूलाई पनि केही दिनुपर्छ, राज्य सत्ताको भाग, अनि यिनीहरू आफ्नो पक्षमा आउँछ। तर यिनलाई स्वतन्त्र छोड्न हुँदैन, हिन्दू धर्मको अङ्कुशी लगाएर राख्नुपर्छ भन्ने रणनीति बनाए। भनेपछि लौ त्यो गुरुङ लमजुङका गुरुङहरूलाई धर्म लमजुङ दरबारको धर्मसभामा आऊ भनेर बोलायो। गुरुङहरूले पनि के भने भने त ओहो एउटा माऱ्यौँ हामीले, अर्को ल्यायो, यी खस बाहुनसँग जोरी खोज्न भएन। अब हामीले हरियो भन्न पनि पाएनौँ, पहेँलो भन्न पनि पाएनौँ। हरियो भनेको धानको नल, पहेँलो भनेको धानको बाल। यिनीसँग चाहिँ नि मिलेर जुङ भुज्ने थिति गर्ने भने दीर्घकालीन थिति गर्न जान्नुपर्छ अब हामी भने चाहिँ आए, दुवैको स्वार्थ मिले नि।
सम्झौता गर्ने।
आएपछि यसो ब्रह्म शाहले के भने भन्दाखेरि तिमी गुरुङहरूले धर्म छोड्यौ भने म पनि कालु शाह जसरी मारिनेछु, तिमी त्यसै हुन्छ भने तिमीहरूसँग के कुरा गर्नु, तिमीहरूले धर्म राखिदियो भने म राजा हुन पाउनेछु, के भन्छ भन्दाखेरि महाराजबाट थिति बक्स हुन्छ भने हामी राजा मान्छौँ भने गुरुङहरूले राजा माने। त्यसपछि थिति त के के दियो त्यो भन्दा यहाँ बेली विस्तार गर्दाखेरि यहाँ समयको अभाव छ त्यो भन्दाखेरि अनि त्यहाँबाट गुरुङहरूले पनि यसो ब्रह्म शाहलाई राजा मानेपछि सबभन्दा ठुलो जिया नमास्नु चाकचकुई माफ भन्यो।
हामी त उत्तरार्धतिरै आइसक्यौँ, त्यही भएर।
अनि गुरुङहरूले अपराध गर्यो भने कमारा कमारी बनाउन नपाउने भने त्यतिखेर मासिने जात नमासिने जात भन्यो। नमासिने जात भनेको त्यसले अपराध गरे पनि दास दासी बनाउन नपाउने, मासिने जात भनेको दास दासी बनाउन पाउने, र नमासिने मासिने जात भनेको त त्यो अर्ध दासै हो। र अनि जिया नमास्नु चाकचुकी माफ भनेपछि त्यतिखेरको खुँडा हान्ने जात भनेको छेत्री ठकुरी।
र तपाईँले भनेअनुसार चाहिँ
पर्छ कुरो अलिकति। अनि छेत्री ठकुरी सरह खुँडा हान्ने जातमा उकालिदिए गुरुङहरूलाई। अनि गढी गौडाको द्वारे गाउँको मुखिया जिम्मल कोटको उमरा हुन पाए। अनि द्रव्य शाह लमजुङबाट गोर्खा प्रवेश हुँदाखेरि उनको साथमा उसको अघि पछि गएर 18 जना गुरुङ उमरा द्रव्य शाहको चाहिँ साथ लाएर लमजुङबाट गोर्खा गएको छ। भनेपछि यी जस्तै अरू जात जित्न सकिन्छ भने त्यतिखेर अब त दसैँ माने पनि भयो नमाने पनि भयो, तर मैले के भन्छु भन्दाखेरि लाउरेको आन्द्रा कोटको मौलामा बाँधिएको छ भनेर छु कि मैले, लाउरेको आन्द्रा कोटको मौलामा बाँधिएको छ। त्यतिखेर त्यो कबल नगरेको भएदेखि त्यो हुने नै थिएन। नथु प्रहलादले
भनेको त्योभन्दा अगाडि चाहिँ गुरुङ राई मगरहरूले रातो टिका लाउँथे, बाहुन छेत्रीले चाहिँ सेतो टिका लाउँथे, त्यताबाट सापट्टि लिएको भन्नुभएको थियो तपाईँले। यो त बडा नौलो कुरा गर्नु
अब अर्को कुरा के हो भने अब अबिरको उत्पादन नेपालमा हुन्छ?
हुँदैन।
नेपालमा हुँदैन। अबिरको उत्पादन अरब देशमा भएको भारतमा पनि हुने थियो, पछि पो भयो त। त्यो कुरा त्यसो हो। र जस्तो अब बिहामा त बाध्य भएर चाहिँ दुलाहा दुलहीको चाहिँ लुगा लिन जानु पऱ्यो बजारमा, दुवै दिन तिनै दिन लाए पनि सिन्दुर पनि किन्न पऱ्यो, रातो अबिर पनि किन्न पऱ्यो, नत्र भने एउटा त्यो किनेर ल्याउनु पऱ्यो।
सिमरिक हुन्थ्यो नि त।
नत्र दशैमा मितव्ययिताको आधारमा जीवन बिताउने एउटा बाहुन आफ्नो दुई दिनको चाहिँ दिन मासेर 4 पैसाको चाहिँ अबिर लिन बजार जान्छ। अहिले त बाहुनको पनि छेत्रीको पनि सबैको चाहिँ टिका त सेतै हुन्थ्यो।
बाहुन छेत्रीले सेतै लाउँथ्यो। अहिले यातायातको सुविधा भएर अहिले त दक्षिण भारतको नरिवल छापछाप्ती उहाँ मुस्ताङ मनाङमा पुगे जस्तै अहिले त छापछाप्ती भएर पो अबिर पाए त, अबिरको टिका लाउनु लाग्यो। पहिले त सबैको बाहुन छेत्रीको पनि रातै हो, तर चाहिँ अहिले ए अब त्यो सेतै थियो, अघि त सबैले सेतै लाउँथे।
सेतै, तर त्यो रातो चाहिँ जनजातिले दिएको भन्नुभएको थियो क्या।
अब यो जनजातिले चाहिँ दिएको लाएको रातो रगत भनेको एउटा प्रमाण के त भन्दाखेरि अब तपाईँलाई एउटा अचम्म लाग्ला, मगरहरूले कुखुराको भोग दिएर नागको पूजा गर्छ अरे भन्ने पनि मैले सुनेको छु। कुखुराको भोग दिएर नागको पूजा गर्ने उनीहरूको परम्परै त्यस्तो, किन कुखुरा काटिस् भन्न भएन। चाहे आएर भएर देवी देउराले नाग पुज्दाखेरि, सिमे भूमे पुज्दाखेरि थालमा अक्षता राख्यो, चाहे त्यहाँ कुखुरा काट, चाहे परेवा काट, चाहे बोका काट, चाहे भेडा काट, त्यसको शिरमा राख्यो, पर्स्यो, बर्र गरेपछि भोग दियो। त्यहाँबाट ढुङ्गो राखेको हुन्छ, ढुङ्गोमा चाहिँ रगत अनि टाउको रगत त्यहाँ चुहायो, भोग दियो। बाँकी रहेको रगत त त्यही थालमा रहेको चामलमाथि चुहायो, अनि त्यही चामलको चाहिँ नि रगत मुछेको चाहिँ चामलको चाहिँ टिका लगाउने गुरुङ मगर राई लिम्बू भनेपछि रगत मुछेको चाहिँ टिका,
तपाईँले बडा अनौठो र अद्भुत कुरा गर्नुभयो। यो कुरा
त्यो चलन छ, अहिले पनि छ त्यो चलन।
त्यो कुरा चाहिँ फेरि उल्टो भन्छन् के, बाहुन छेत्रीहरूले अथवा ठकुरीहरूले चाहिँ शोषण गरेर अथवा जनजातिहरूलाई चाहिँ हत्या गरेर त्यो रगत मुसेर चाहिँ बाहुन छेत्रीले चाहिँ लगाएको भनेर भन्छन्।
त्यो कुरा त जे भनिदिए पनि भइगयो, तर मैले भने नि त रगतमा मुछेको चाहिँ टिका लगाउने गुरुङ मगर राई लिम्बूको अहिले पनि त्यो चलन छ, आएर भएर देवी देउराले पुज्दाखेरि भनेपछि अब त्यो रातो टिका भनेको रगत हो। हामी त चाहिँ नि हाम्रो होइन, हामी बुद्धिस्ट हौँ भने बुद्धिस्ट भन्न जानेको कति कति भयो। यहाँका नेवारहरूले दशैमा चाहिँ चण्ड महारोशनको पूजा गर्छ, सम्बरको पूजा गर्छ, वज्रयानी बौद्धहरूले बलि दिन्छ त्यहाँ। अब अहिले लामा पनि चाहिँ पल्देन लामा भन्ने देवी हुन्छ, देवीको पूजा त भयो नि त। अब अहिले त्यहाँ चाहिँ काटमार गर्दैनन्, तर महारङ्गी भन्ने चाहिँ नेचुरल रङ हुन्छ हिमाली क्षेत्रमा, त्यो महारङ्गीको रङ लगाउँछ एउटा तोर्मा भने एउटा चाहिँ के अरे जौको पिठोको डल्लो बनाएर त्यसलाई चाहिँ कर्दले काटेर चाहिँ नि भोग दिन्छ। किन काट्यो कर्दले भन्दाखेरि त्यो बलि त दियो त्यहाँ, महाबलिन्द खाए खाए भनेको छ, महारक्तलाई खाए खाए। महारक्त भनेको के हो त? मान्छेको रगतलाई महारक्त भन्छ। महाबलिन्द खाए खाए, महाबलिन्द भनेको त मान्छेको नरबलि खाऊ भनेको छ। लामाले पढ्छ, ल यो हाम्रो शास्त्रमा यो छैन भन्ने लामा निस्कोस् न। एउटा चाहिँ जौको पिठोको तर्मा बनायो अनि त्यहाँ चाहिँ महारङ्गी भन्ने रातो रङ लगाइदियो भरे वाक्य पढ्दै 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 त्यो त भन्दाखेरि ढ्याङ्ग्रो पनि बडा चर्कोले बजाउने, अनि महारक्तलाई खाए खाए, महाबलिन्द खाए खाए। महारक्त र महाबली भनेको नरबली हो। भने नरबली चाहिँ नि दिएर चाहिँ अहिले नरबली त दिएन, त्यसको प्रतीक दिएको छ, प्रतीक दिएको छ भन्दाखेरि काठमार हाम्रोमा छैन भन्न पाइन्छ भने त्यो त शास्त्रै बुझेको छैन, शास्त्रै बुझे यो भन्न हुँदैन है भनेको छ।
त्यसको उसको बनाउने जौको
अब अहिले चाहिँ नि यहाँ लामाको गुम्बातिर जाने हो भने माथि चाहिँ गिद्धले मान्छेको मुटु कलेजो यसरी मुखले च्यापेर हिँड्यो डुलाएको यसो थाङ्काहरू भित्ते चित्रहरू थिए। अब अहिले दलाई लामाले एउटा आन्दोलन ल्यायो, त्यस्ता चाहिँ चित्रहरू मेट, हामी त अहिंसावादी भनेर त्यस्ता वाल पेन्टिङहरू मेट्न लागेको छ। त्यस्ता थाङ्काहरू चाहिँ अझै हेर्ने भने पुराना पुराना लामाहरूका गुम्बामा पाइन्छन् त्यस्ता थाङ्का, तैँले सबै धमाधम मेट्न लागेको छ। कस्तो होला त्यो कुरो चाहिँ मान्छेलाई काटेर, मान्छेको चाहिँ लासलाई काटेर चाहिँ गिद्धलाई खुवाउने चाहिँ चलन भएको। मैले भने महारक्तलाई खाए खाए, महाबलिन्द खाए खाए, महारक्त भनेको मान्छेको रगत हो, अहिले पनि छ
होइन, त्यसो त उपल्लो मुस्ताङतिर अहिले पनि एउटा समुदायको चाहिँ दिवङ्गत भइसके पछाडि साइत हेर्ने अनि जे हुन्छ अनि काटेर गिद्धलाई खुवाउने।
त्यो खाने। अब त्यस्तो किसिमको हो। त्यस कारणले चाहिँ नि अब रातो टिका र सेतो टिका भनेको चाहिँ नि अब त्यो रातो भनेको विजयको प्रतीक हो, त्यो पक्का हो। त्यो भएकोटा भनेको चाहिँ नि अब दुश्मनको रगतको टिका लगाउने जात हो यो। किनभने दुश्मनलाई पछारेर त्यसलाई उत्तानो बनाएर त्यसको छातीमा घुँडाले टेकेर आफ्नो कम्मरको कर्दले दुश्मनको छाती चिरेर त्यसको चाहिँ नि मुटुको रगतको टिका लगाउने जात हो गुरुङ मगर राई लिम्बू भनेको लडाका जाति नेपालको। किनभने अहिले अङ्ग्रेजको चाहिँ लन्डनमा अङ्ग्रेज के अरे बेलायतको चाहिँ नि यो रक्षा मन्त्रालयको अगाडिपट्टि एउटा गोर्खाली सेनाको शालिग बनाएको छ। तलपट्टि के लेखेको त? The bravest of the brave लेखेको छ तलपट्टि।
शक्तिशालीहरूको पनि शक्तिशाली।
शक्ति।
हुन त अब ठकुरी पनि छन्, छेत्री पनि छन्, तर गोर्खा पल्टनमा चाहिँ नि लडाका भनेको त पूर्वीय पल्टन भनेको राई लिम्बूको, पश्चिम पल्टन भनेको गुरुङ मगरको। त्यो ब्रेभेस्ट अफ the brave भनेको चाहिँ नि गुरुङ मगर राई लिम्बू हुन्। त्यस्तो हो। त्यस कारणले चाहिँ नि हजुर
बडा अद्भुत कुरा गर्नुभयो तपाईँले। अब उत्तरार्धमा आजको कोजागरात पूर्णिमा के हो, यसको महिमा महत्त्व?
अब कोजाग्रत पूर्णिमा भनेको एउटा शास्त्रीय परम्परा के छ भने आजको राति को को चाहिँ नि जागा बसेर मेरो पूजा गर्दो रहेछ भनेर महालक्ष्मीले हेरेर रातभरि डुलेर हिँड्छ अनि साँझमा चाहिँ महालक्ष्मीको पूजा गर्नुपर्छ भन्ने यो मान्यता हो। अहिले सबैले त्यही भन्छ। तर वास्तव कुरा के हो भने आश्विन शुक्ल पूर्णिमालाई कोजाग्रत पूर्णिमा भने, तर यसलाई शरद ऋतुमा पर्ने हुनाले यसलाई चाहिँ नि शरद पूर्णिमा पनि भन्छ। शरद पूर्णिमाको रातको फुलमुन अनि मध्यरातको चाहिँ नि यो चाहिँ शरद पूर्णिमाको आश्विन शुक्ल पूर्णिमाको मध्यरातको चन्द्रमाबाट चाहिँ अमृतको बुँदा तल खस्छ अरे। अमृत भनेको शीत हो, शीत तल खस्छ भनेपछि आज त्यो अब बर्खामा कुहिरोले ढाकिया हुन्छ, जाडोमा चाहिँ जाडो हुन्छ, राति कसले त्यो चन्द्रमा हेरोस्। अब चैत वैशाखमा खरिडी हुन्छ, गर्मी हुन्छ। आज त जाडो पनि छैन, गर्मी पनि छैन, हिलो पनि छैन, मैलो पनि छैन, आनन्दले चाहिँ नि राति चाहिँ त्यो फुलमुन, त्यो पूर्ण चन्द्रमा हेरेपछि त्यो आनन्द मनाउने, त्यो वैज्ञानिक कुरा चाहिँ नि त्यो हो। त्यो शरद पूर्णिमाको त्यो पूर्ण चन्द्र हेरेर आनन्दित मनाउने, किनभने चन्द्रमा भनेको मन हो, चन्द्रमा मनसो जात भनेको छ वेदले। मनले के गर्छ त? मनैव मनुष्यानम कारणम बन्ध मोक्ष। यो मान्छेलाई बन्धनमा पार्दैन मोक्ष बनाउने कारण मन हो भनेको छ। त्यस कारणले त्यो शरद पूर्णिमाको रातिको चाहिँ नि चन्द्रमा, त्यो पूर्ण चन्द्र हेरेर आँखालाई चाहिँ नि राम्रो बनाउने, मनलाई चाहिँ राम्रो बनाउने आजको चाहिँ नि कोजाग्रत पूर्णिमाको पूर्ण चन्द्रको दर्शनको वैज्ञानिक त यही
हस्, समय र संवाद र यहाँको यो अनुभूति, वैयक्तिक अनुभूति पनि हाम्रा लागि र धेरैका लागि प्रेरणादायी हुनसक्छ र कतिपय विषयहरू चाहिँ हामी अध्ययन, अनुसन्धान, मन्थन अथवा त्यसको ऐतिहासिकता, प्रमाणिकता थाहा नपाइकन लैलैमा पनि चर्चा गर्छौँ।
हो। हस्
तपाईँ जस्तो सिद्ध हस्त व्यक्ति, ज्योतिष विज्ञानमा विद्यावारिधि गर्नुभएको, संस्कृतको पनि धुरन्धर, अङ्ग्रेजीको पनि, नेपालीको पनि, र यो वाङ्मयको मात्रै होइन संस्कृतिको विषयमा पनि र बडा दशैंको यो सन्दर्भमा तपाईँको निजात्मक र व्यावहारिक पाटोमा पनि यहाँले जानकारी दिनुभयो। फेरि पनि बडा दशैंको शुभकामना यहाँलाई। अब बडा दशैं त सकिँदैछ, आउँदै गरेको तिहारको पनि शुभकामना। धन्यवाद तपाईँलाई।
हस्, मेरो पनि।
हामीसँग हुनुहुन्थ्यो संस्कृति अध्येता डाक्टर जगमान गुरुङ। बडा दशैं विशेष श्रृङ्खला अन्तर्गत आज अन्तिम दिन समेत उहाँसँग हामीले संवाद गऱ्यौँ, किनभने उहाँ चाहिँ घटस्थापनाको 3 दिन अगाडि नै कास्की गएर विधिपूर्वक बडा दशैं सम्पादन गर्नुहुन्छ। त्यसैले पनि यो मेसोमा उहाँ फर्केपछि जुरायौँ। फेरि पनि यहाँहरूलाई बडा दशैं र आउँदै गरेको तिहारको, छठको र अरू लोसार लगायतका चाडबाडको हार्दिक मङ्गलमय शुभकामना। हेर्दै रहनुहोला AP1 HD। नमस्कार।